तर ग्रान्डीमा जो समाचार बाहिर आएको छ उहाँको उपचार सम्बन्धीको अनुमान के लाउन सक्छौँ भने यो उहाँको अन्तिम उपचार गर्ने थलो हो कि भन्ने आशंका चाहिँ छ, उठ्यो। तर केपी ओली शर्माज्यूको जो बाहिर आएको छ यसले चाहिँ हामीले सकारात्मक अपेक्षा राख्न सक्दैनौँ। प्रचण्ड यो देशको अहिलेसम्मको प्रमुख पात्र देखिन्छ राजनीतिक रूपमा। उहाँको गाइडलाइन, उहाँ जहाँ जसरी आउनुभयो, उहाँको अन्तरात्मा हामीले अनुमान लगाए अनुसार पश्चिमी मोडल उहाँले चाहिँ अँगालेको देखिन्छ। अमेरिका र चीनको सिधै लडाइँ केन्द्र जो नेपाल देखिया छ यो चाहिँ तुरुन्तका तुरुन्तै सुरुवात भइहाल्ने देखिन्छ। यसले गर्दाखेरि सबभन्दा ठुलो क्षति भनेको मानवीय क्षति हुन्छ। मानवीय क्षति सँगसँगै नेपालको चाहिँ राष्ट्रिय पुँजीको क्षति हुन्छ। एउटा दबाब सिआइए र रको दबाब, अर्को दबाब अहिले पछिल्लो चरणमा चाहिँ सिधा सिधा भन्नुपर्छ हामीले चिनिया दबाब, कृत्रिम मृत्यु होइन। अहिले केपी ओलीले काम गर्न नसक्ने अवस्था भनेकै कृत्रिम मृत्यु भनेर हामीले अलिकति राजनीतिक भाषा प्रयोग गऱ्यौँ, त्यो नकारात्मक रूपले यसलाई नबुझियोस्। नेपालको राष्ट्रिय राजनीतिमा प्रत्यक्ष रूपमा वैदेशिक शक्तिको चलखेलको चरम अभ्यास भइरहेको परिस्थितिमा ज्ञानबहादुर शाहीजीहरूले जो अभियान चलाउनु भयो यो अभियानको प्रकृति आफैमा गलत थियो। उहाँहरूको कार्यक्रमको प्रकृति नै द्वन्द्व निम्त्याउने खालको छ। यहाँ द्वन्द्व उद्योगीहरूले प्रायोजित गरेका कार्यक्रम भनेको मैले कोडै गरेर भनेको, त्यहाँ बालकृष्ण न्यौपानेहरू छन्, त्यहाँ अर्को सबैभन्दा बालकृष्ण न्यौपाने भन्दा पनि खतरनाक पात्र छन् अर्को होइन सुरेन्द्र भण्डारी, किटानी जाहेरी नहाल्ने। उहाँहरू कसको लहलयमा लागेर प्रधानमन्त्री केपी ओली अनि प्रचण्ड रेणुको विरुद्ध चाहिँ किटानी जाहेर हाल्न जानु भएको छ भनेको त प्रश्न छ नि। शेखरजङ राय माझीहरूमाथि म मुद्दा हाल्छु भनेर ज्ञानबहादुरजीले भन्नुभएको छ। उहाँलाई पटक पटक आक्रमण भएको कारण यही हो कि उहाँको कार्यक्रमको शैली त्यस्तो छ। त्यो शैली कसले बनाइदियो?
गोबिन्द बोहोरा ब्रह्माण्डजी, यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म त आराम छु।
यो नेपालीहरूको महान चाड विजयादशमी तिहार भर्खरै मात्र सकिएको छ, अब छठ आउने क्रममा छ। दसैँ तिहार चाहिँ कसरी बित्यो यहाँको?
मेरो व्यक्तिगत दसैँ तिहार थिएन। अब नेपालको दसैँ तिहार चाहिँ समग्रतामा सुरक्षाको दृष्टिकोणले राम्रै रह्यो। अरू त अब सभ्यतामाथि, पूर्वीय सभ्यतामाथि जो प्रहार भइरहेको छ त्यसको चपेटामा परिरहेकै छ। यो क्रमशः चाहिँ सरकारले सुधार गर्ला कि भन्ने थियो, सरकारले गरेन, यसरी नै बुझौँ।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ। जसरी यसभन्दा अगाडि पनि उहाँ सिङ्गापुर स्वास्थ्य उपचारकै क्रममा पुगेर फर्किनुभयो। अहिले उहाँको डायलिसिस गरिएको कुरा बाहिरिएको छ, तर त्यो सूचना चाहिँ लुकाएको भनेर अहिले जुन खबरहरू बाहिरिरहेको छ नि, यहाँले यो सूचना लुकाएको विषयलाई कसरी लिनुहुन्छ?
अब यसलाई हामीले सूचना लुकाएको अब यो सरकारको एउटा नीति होला। अब यद्यपि हामी लोकतान्त्रिक अभ्यासमा रहिरहँदाखेरि प्रधानमन्त्री देशको कार्यकारी व्यक्तिको विषयमा यसरी लुकाउन हुँदैन थियो भन्ने मान्यता हामी राख्छौँ। तर ग्रान्डीमा जो समाचार बाहिर आएको छ उहाँको उपचार सम्बन्धीको अनुमान के लाउन सक्छौँ भने यो उहाँको अन्तिम उपचार गर्ने थलो हो कि भन्ने आशंका चाहिँ छ, उठ्यो। किनभने योभन्दा पहिला साधारणतया डायलिसिस भनेको हाम्रो नेपालकै राम्रो उपचार हुने ठाउँ, अब दक्षिण एसियाकै राम्रो हस्पिटलमध्ये हाम्रो महाराजगञ्जको टिचिङ हस्पिटल मानिन्छ। यद्यपि प्रधानमन्त्रीकै निजी चिकित्सक दिव्या सिंह शाह त्यहाँको डायलिसिस विभागको प्रमुख पनि हुनुहुन्छ। अहिले ग्रान्डीको नि उहीँ हुनुहुँदो रहेछ। अब सानो रोगको उपचार गर्नलाई समेत प्रधानमन्त्री लगायत राजनीतिक नेतृत्व सिङ्गापुर, दिल्ली, थाइल्यान्ड गइरहने जो हाम्रो देखिया थियो, अहिले ग्रान्डीमा देखिनुको अर्थ अब उहाँको अन्तिम हो कि भन्ने अनुमान चाहिँ लाउन सकिन्छ। र डायलिसिस त्यस्तो ठुलो, अब यद्यपि मेरो आमाको पनि टिचिङ हस्पिटलमा हप्ताको दुईपल्ट डायलिसिस भइरहेछ। म आमाको डायलिसिसमा म आफै सधैँ रहन्छु। तर केपी ओली शर्माज्यूको जो बाहिर आएको छ यसले चाहिँ हामीले सकारात्मक अपेक्षा राख्न सक्दैनौँ होइन। यसलाई लुकाउनु हुँदैन थियो, जे छ त्यही भन्नुहुन्थ्यो। हामीले चाहिँ अलि राजनीतिक रूपले हेर्दाखेरि अब यदि
उहाँको स्वास्थ्य अवस्था गम्भीर हो यतिखेर,
हामीले अनुमान लाउन सक्छौँ त्यो, अब यस कारणले अब समग्र हाम्रो देशको प्रधानमन्त्रीको हैसियतले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना त हामी गर्छौँ। तर हामी राजनीतिक अभियान कर्मी भएको हैसियतले सम्भावित उहाँले डायलिसिसकै क्रममै, अब यो त लामो समय पनि जान्छ, डायलिसिस गर्नु पर्यो भने उहाँले काम गर्न नसक्नु भएको परिस्थितिमा के होला भन्ने चिन्ता चाहिँ हाम्रो छ। हामी अलिकति चिन्तित चाहिँ त्यतापट्टि छौँ।
के हुनसक्छ? उहाँले काम गर्न नसक्ने अवस्था सृजना भयो यदि भने कस्तो अवस्था सामना गर्ला यो देशले, यो राजनीतिले?
अब यसमा हामी सबभन्दा बढी चिन्तित यसमै हो। अब यो अरू साथीहरूले, अरू राजनीतिक अभियानकर्मीहरूले कसरी लिनुहुन्छ यो तपाईँहरूले बिस्तारै ल्याउनु होला। अब हाम्रो अनुमान पछिल्लो चरण चिनिया राष्ट्रपतिज्यूको भ्रमणपछि जो नेपालको राजनीतिज्ञहरूलाई उहाँले जो कुरा भनेर जानुभयो, आत्मअनुशासित हौ, सरकार जनता र पार्टी एउटै भएर जाऊ, होइन, एक किसिमले चाहिँ भने हो। उहाँहरूले आफ्नो देशको उदाहरण दिए पनि भारतको नेपालको चाहिँ वस्तुस्थिति, राजनीतिक परिस्थितिलाई लिएर जो चिन्ता प्रकट गरेका छ, नेपालबाट चाहिँ हामीलाई सुरक्षा खतरा छ भन्ने कुरा जो भारतको निक्ल्यो, चीन र भारत मिलेर पछिल्लो चरण नेपालमा जो एउटा राजनीतिक समीकरण यस्तो होस् भनेर बनाउँदै हुनुहुन्छ, त्यसमा नेपालको सकारात्मक भूमिका खोजिरहेको परिस्थितिमा अहिले तपाईँको प्रश्न जस्तै इनकेस यो नहोस्, इनकेस प्रधानमन्त्रीले काम गर्न नसकेको अवस्थामा हामी के अनुमान लगाउन सक्छौँ भन्दा प्रचण्ड यो देशको अहिलेसम्मको प्रमुख पात्र देखिन्छ राजनीतिक रूपमा। उहाँको गाइडलाइन, उहाँ जहाँ जसरी आउनुभयो, उहाँको अन्तरात्मा हामीले अनुमान लगाए अनुसार पश्चिमी मोडल उहाँले चाहिँ अँगालेको देखिन्छ। प्रधानमन्त्रीले काम गर्न नसकेको खण्डमा, अहिलेको प्रधानमन्त्रीले काम गर्न नसकेको खण्डमा पश्चिमाहरूको र पूर्वीयाको अर्थात् अमेरिका र चीनको सिधै लडाइँ केन्द्र जो नेपाल देखिया छ, यो चाहिँ तुरुन्तका तुरुन्तै सुरुवात भइहाल्ने देखिन्छ। किन प्रचण्ड प्रधानमन्त्री हुनको लागि अनेक कुराहरू हुन्छ, यसमा चाहिँ विदेशीले सहयोग गर्छन्, नेपाली जनताले चाहिँ यो सरकारबाट हुँदैन भनेर यो सरकारप्रति चाहिँ जो नकारात्मक टिप्पणीहरू गरिरहनु भएको छ, होइन, असन्तुष्टि जो पैदा गरिरहनु भएको छ, यो नेपाली जनताको चाहिँ अहिले पछिल्लो विकसित नयाँ राजनीतिक घटनाक्रम हो। जनताको चाहना एकातिर, सरकारको चाहना एकातिर र राजनीतिक पार्टीहरू प्रचण्ड, अब केपी ओली चाहिँ अस्वस्थ हुँदा हुँदै उहाँको चाहना एकातिर, विपक्षी काङ्ग्रेसको चाहिँ एकातिर भएको हुनाले द्वन्द्व चाहिँ यसले तुरुन्तै निम्त्याउँछ। अब यसले चाहिँ राजनीतिक रूपमा चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक नेपालको चाहिँ क्षति हुने गरी अगाडि लान्छ कि भन्ने चाहिँ हाम्रो अनुमान छ।
कस्तो किसिमको क्षति हुन सक्छ त्यो?
अनि मुख्यतः मानवीय क्षति मुख्य होइन, सबभन्दा ठुलो मानवीय क्षति हो। अब मानवीय क्षति भन्ने बित्तिकै आर्थिक क्षति भइ नै हाल्छ। जसरी माओवादी द्वन्द्वकालमा चाहिँ भनिन्छ नेपाल चाहिँ 50 वर्ष पछाडि धकेलियो आर्थिक रूपमा भन्ने कुरा जो छ, हाम्रो चाहिँ विकासका आधारहरू ध्वस्त भए, आर्थिक आधारहरू अगाडि बढेनन्, होइन, विकासका भएका पूर्वाधारहरू ध्वस्त भए, सांस्कृतिक सभ्यताका आधारहरू ध्वस्त भए। यसले गर्दाखेरि सबभन्दा ठुलो क्षति भनेको मानवीय क्षति हुन्छ। मानवीय क्षति सँगसँगै नेपालको चाहिँ राष्ट्रिय पुँजीको क्षति हुन्छ र अर्को त्यो अपूर्णीय क्षतिलाई पुरा गर्नको लागि चाहिँ अर्को ठुलो भनेको समयको ग्याप, होइन। अहिले हामीले चाहिँ अब अहिलेको स्थितिमा यदि तुरुन्तै सुधार गरेर जाने हो भने 10 वर्षमा नेपाललाई लान सक्थ्यौँ यदि द्वन्द्व भएको खण्डमा भनेको। उदाहरणको लागि हामीले अफगानिस्तान नेपाल यदि भएको खण्डमा यसलाई चाहिँ रिकन्स्ट्रक्सन गरेर लाग्छ हामीलाई 50 वर्ष लाग्न सक्छ। यो क्षति हुने सम्भावना चाहिँ बढी देख्छौँ हामीले।
कसले कसको दबाब प्रभावमा परेर चाहिँ यो किसिमको क्षति निम्तिन सक्छ त?
मुख्यतः यहाँको दबाब भनेको हाम्रो विदेशी दबाबै हो, होइन। म तपाईँहरूलाई यो कुराकानी गरिरहँदाखेरि अहिले जल्दो बल्दो अर्जुन गेवालीजीले लेख्नुभएको किताब म यसलाई चाहिँ अलिकति बाहिर ल्याइदिन्छु। त्यसमा भनिएको छ दरबार हत्याकाण्डमा सिआइए र रको प्रयोगद्वारा जसरी दरबार हत्याकाण्ड घट्यो, त्यो किताबको दाबी अनुसार नेपाली सेना जसरी चाहिँ सिआइए र रको पन्जामा पुग्यो, यो दबाब हो। यो भनेको निश्चित हाम्रो यहाँको चाहिँ राजनीतिक नेतृत्वमा स्वतः भइ नै हाल्यो। र त्यो किताबमा भनिएको छ प्रचण्ड, मोहन वैद्य, बाबुराम लगायत प्रमुख राजनीतिक नेतृत्वहरू कसरी सिआइए र रको चङ्गुलमा परेका छन्, चक्रव्यूहमा परेका छन् भन्ने कुरा त्यो किताबले प्रश्न पारिएको छ। अब यत्रो दिन भयो किताब आएको, राजनीतिक नेतृत्वहरूले त्यसको खण्डन नगरेको अवस्थामा यो एक किसिमको मौन स्वीकृति प्रचण्ड, अब केपी ओली त अस्वस्थ हुनुहुन्छ, प्रधानमन्त्रीले यो कुराको त के भन्नु होला र अरू राजनीतिक नेतृत्वहरूले बोलेका छैनन्। यस अर्थमा भन्न सक्छौँ प्रेसर भनेको सिआइए र रको सिधा सिधा प्रेसर हो। उनीहरूका यी हामीले त पटक पटक भन्यौँ, राजनीतिक रूपमा यहाँ जो पद उहाँहरूले बोक्नु भएको छ, जो जिम्मेवारी लिनु भएको छ, उहाँहरू चाहिँ राजनीतिक पदाधिकारी हो, उहाँहरू राजनीतिक नेतृत्व होइन।
लिडरसिप होइन। त्यस कारणले एउटा दबाब सिआइए र रको दबाब, अर्को दबाब अहिले पछिल्लो चरणमा चाहिँ सिधा सिधा भन्नुपर्छ हामीले चिनिया दबाब। यो दुईटाको दबाब राजनीतिक नेतृत्वहरू छन्, उहाँले पहिला गरेको कर्मको आधारमा यो दबाब चाहिँ उहाँहरूले खेप्नुपर्छ। अब यी दुईटैका दबाब होइन, चीन, सिआइए र यो चाहिँ तिनवटा शक्ति केन्द्रको दबाब अब नेपाली जनताले झेल्नुपर्छ। त्यसको उपज भनेको चाहिँ अब सम्भावित द्वन्द्व हो।
केपी ओलीको स्वास्थ्यले साथ नदिएमा, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यले यदि साथ नदिएमा, उहाँले काम गर्न नसक्ने अवस्था नरहेमा चाहिँ नेपाल अफगानिस्तान बन्न लागेको
अब त्यो सबभन्दा नजिक त्यो देखिन्छ होइन, किन यहाँ इन्डो पेसिफिक स्ट्राटेजी अहिलेको समस्या छ। यद्यपि कृष्णबहादुर महरा उहाँले भनेअनुसार पनि म त्यसको चेपुवामा परेँ भन्नुभयो, जो स्वयं प्रधानमन्त्रीले समेत यो कुराको खुलासा गरिसक्नु भएको स्थितिमा। अब यतापट्टि बिआरआई चीनको चाहिँ जो परियोजना छ, अबको एसिया, विश्वको एसिया केन्द्र बन्दैछ। साम्राज्यवादी शक्ति जो पश्चिमा शक्तिहरूलाई परास्त गर्दै विश्वको सर्वशक्तिमान केन्द्र भनेको एसिया हुँदैछ। एसियाको पनि लिड कसले गर्दैछ? चीन, भारत र रुसले गर्छ। यतापट्टि बिआरआईको प्रेसर, अर्कोपट्टि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको प्रेसर होइन, यो दुईटा प्रेसरको बिचमा नेपालको राजनीतिक कन्डिसन छ। अब यो कन्डिसनको नेतृत्व भनेको अब एक हिसाबले केपी ओली सकारात्मक देखिन्छ, नेपालको पक्षमा देखिन्छ पछिल्लो चरण। प्रचण्ड यद्यपि जबरजस्त बिआरआईमा घुसाउन लागेको, त्यहाँ प्रचण्ड जान्न मानिरहनु भएको देखिँदैन, त्यसमा तान्न खोज्दैछ। यसको कडी भनेको चाहिँ द्वन्द्व हो। अब यसमा मलाई के लाग्छ भने राजनीतिक रूपमा अब यो अहिले नेपालको आन्दोलनलाई अहिले हामीले एकछिनपछि बहस गरौँला, आउला त्यो कुरा। केपी ओली अस्वस्थ हुँदाहुँदै बिचमा यहाँ भनिएको छ नि, फागुन चैतसम्म चाहिँ ठुलो द्वन्द्वको चाहिँ केन्द्र बनिसक्छ, द्वन्द्वको चाहिँ स्थापना भइसक्छ, यो मङ्सिर लगत्तै हुन्छ भन्ने कुरा त तपाईँहरूले नै खुलासा छ लगत्तै, यसका विभिन्न आयामहरू छन्।
छठ लगत्तै।
अब केपी ओलीले गर्न सक्ने भनेको हामीले दुईवटा कुरा देख्छौँ। हामीले त पहिला एउटा सम्भावित घटनाक्रम पनि लेखेका थियौँ, कृत्रिम मृत्यु होइन। अहिले केपी ओलीले काम गर्न नसक्ने अवस्था भनेकै कृत्रिम मृत्यु भनेर हामीले अलिकति राजनीतिक भाषा प्रयोग गऱ्यौँ, त्यो नकारात्मक रूपले यसलाई नबुझियोस्। र भदौ 12 भनेको थियौँ हामीले। भदौ 12 भनेको 2052 भदौ 12 मनमोहन अधिकारीले चाहिँ मध्यावधि निर्वाचनको माग गर्दा अदालतले रोकेको थियो। अब केपी ओलीले के गर्न सक्नुहुन्छ भन्दा पश्चिमा शक्तिलाई यो सत्ता नसुम्पिनको लागि बरु नेपाली जनताले निर्णय गर्छन् होइन, यसको लागि चाहिँ मध्यावधि जाउँ भनेर संसद विघटन गर्ने अवस्था एउटा आउन सक्छ। अर्को अवस्था के आउन सक्छ त भन्दा अब केपी ओलीले जे जे भए पनि आन्तरिक राष्ट्रिय सहमति बनाउनलाई पहल कदमी लिँदै राष्ट्रिय सहमति बनाउनको लागि चाहिँ विपक्षी काङ्ग्रेस नेकपाभित्रकै नमिलेको शक्तिहरू माधव नेपाल प्रचण्ड अहिले एक ठाउँमा देखिन्छन्, केपी ओली लाइन समेत एक ठाउँमा बसेर चाहिँ नेपालको संविधान संशोधन गर्ने गरी नेपाली जनताले जो अपेक्षा राख्नु भएको छ त्यो अपेक्षालाई एडजस्ट गर्ने गरी संविधान संशोधन गर्ने, त्यो शर्त पहिला चाहिँ सम्झौता गर्ने, त्यो शर्तमा त्यो सम्झौतापछि चाहिँ प्रधानमन्त्री फेर्ने गरी चाहिँ सत्ता हस्तान्तरण गर्ने सम्मको बाटो हुनसक्छ। यो दुईटा बाटो चाहिँ नेपालको पक्षमा देख्छौँ हामी, दुईटै बाटो। एउटा यो संसदलाई अहिले विघटन गरेर नयाँ चुनाव मार्फत चाहिँ राजनीतिक नेतृत्व चुन्ने, नेपालको चाहिँ नयाँ सत्ता बन्ने जो नेपाली जनताले बनाउँछन् पक्कै पनि। अर्को कुरा राष्ट्रिय सहमति गरेर सरकार बन्ने, दुईटै बाटो उपयुक्त हुन्छ। तर हामीले विश्लेषण गर्दा अहिले के देख्छौँ त भन्दा यो दुईटा बाटो कमजोर छ, यो हुन दिन्न होइन। योभन्दा ठुलो चाहिँ के देख्छौँ, अहिले मैले पहिला भने नि, यहाँ बिआरआई र इन्डो पेसिफिक स्ट्राटेजीको द्वन्द्व चाहिँ हामी नजिक देख्छौँ। किन प्लेटफर्महरू यहाँ जो झुन्डहरू तयार बनाइएका छन् होइन, जो जो चाहिँ यहाँ अभियानको नाममा, यहाँ धर्म संस्कार संस्कृति बचाउको नाममा अथवा सङ्घीयता खारेजको नाममा अथवा विभिन्न अभियानहरू छन्, यहाँ आइएनजिओ एनजिओको नाममा यस्ता थुप्रै संरचनाहरू छन्। हो त्यो संरचनाहरू मार्फत चाहिँ यहाँ द्वन्द्व हुने फर्स्ट मैले भनेको अहिलेको दुईटा, एउटा मध्यावधि निर्वाचन हुने चान्स, दोस्रो अर्को चाहिँ राष्ट्रिय सहमतिमा सत्ता हस्तान्तरण केपी ओलीज्यूले चाहिँ अस्वस्थता कारणले सत्ता हस्तान्तरण चाहिँ यो तेस्रोमा हामी देख्छौँ।
अब यहाँ तपाईँले यो द्वन्द्वको कुरा गरिरहँदा विभिन्न अभियान भन्नुभयो, धार्मिक सङ्घ संस्था अभियानकै कुरा गर्दा यहाँ मैले ठ्याक्कै जोड्न चाहेँ, भ्रष्टाचार विरोधी अभियानको नाममा नेपालको लागि नेपाली अभियान आइरहेको सन्दर्भमा अलिकति मैले अघि हामीले जुन विषयमा कुराकानी गऱ्यौँ प्रधानमन्त्रीको स्वास्थ्य अवस्थालाई लिएर, अब ज्ञानेन्द्र शाही एउटा प्रमुख अभियन्ता भनेर नेपालको लागि नेपाली अभियानले तोकिएको, उहाँमाथि बारम्बार आक्रमण प्रयास भयो र अहिले हालसालै मात्र पनि आक्रमण प्रयास भयो भनिएको छ। यहाँले यो बारम्बार ज्ञानेन्द्र शाहीमाथि आक्रमण प्रयास हुनुलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले त तपाईँकै यो पिएनपी मिडियाबाटै तपाईँलाई नै मैले भने पनि थिएँ, उहाँ दुईतिरबाटै खतरामा हुनुहुन्छ, इन्काउन्टरसम्म हुन सक्नुहुन्छ होइन, मैले तपाईँहरूको मिडियामा भने हो। यद्यपि त्यो अभियानको साथीहरूले के भने मलाई थाहा छैन, मलाई औपचारिक प्रतिक्रिया आएको छैन। हामीले त्यही बेला देखाएको थियौँ ज्ञानेन्द्र शाहीको जो अभियान हो यो प्रायोजित अभियान थियो होइन। नेपालको राष्ट्रिय राजनीतिमा प्रत्यक्ष रूपमा वैदेशिक शक्तिको चलखेलको चरम अभ्यास भइरहेको परिस्थितिमा ज्ञानबहादुर शाहीजीहरूले जो अभियान चलाउनु भयो यो अभियानको प्रकृति आफैमा गलत थियो। प्रकृति भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन चलाउनु हुन्न भन्ने कुरा होइन, होइन, आन्दोलनको मौलिकता हुन्छ। अब उहाँले कसको सुझावमा गर्नुभयो, चाहे आफ्नै बुद्धिमा गर्नुभयो, चाहे त्यहाँ भएका अरू पात्रहरूको सुझावमा गर्नुभयो, अथवा त्यो टिमको बैठकद्वारा निर्धारित कार्यक्रम उहाँले गरिदिनु भयो। यो कार्यक्रमको प्रस्तुतिकरण गलत भयो भन्ने हाम्रो निष्कर्ष थियो। र त्यो कार्यक्रम उहाँहरूले जो कार्यक्रमहरू बनाउँदै हुनुहुन्थ्यो, महालेखा परीक्षण नियन्त्रण कार्यालयको डाटालाई उहाँले सार्वजनिकरण गर्ने जो गरिरहनु भएको थियो उहाँहरूले पनि स्वीकार्नु भएको छ। यो खालको कार्यक्रम आवश्यक थिएन, यसले द्वन्द्वै बनाउँथ्यो। मैले पछिल्लो चरण चाहिँ संवाद चौतारी कार्यक्रम मार्फत त्यो प्लेटफर्ममा मैले तपाईँहरूको मिडियामा बोलेको पनि यही हो, उहाँहरूको कार्यक्रमको प्रकृति नै द्वन्द्व निम्त्याउने खालको छ। यहाँ द्वन्द्व उद्योगीहरूले प्रायोजित गरेका कार्यक्रम भनेको मैले कोडै गरेर भनेको, त्यहाँ बालकृष्ण न्यौपानेहरू छन्, त्यहाँ अर्को सबैभन्दा बालकृष्ण न्यौपाने भन्दा पनि खतरनाक पात्र छन् अर्को होइन, सुरेन्द्र भण्डारी। त्यो उहाँहरूको चङ्गुलभित्र अब कसरी ज्ञानबहादुर शाहीजी पर्नुभयो मलाई थाहा छैन। अब उहाँलाई हामीले रको एजेन्ट पनि भन्यौँ, हामीले पनि भने हो होइन, यो कुरा होइन, प्रमाण त हामीले भन्यौँ।
तर प्रमाण त दिन सक्नु भएन,
ज्ञानबहादुर शाहीजीले त्यसलाई खण्डीकरण गर्नु पर्थ्यो, त्यो खण्डीकरण उहाँले गर्नु भएन, बरु नेपाल सरकारले बरु प्रश्न पार्यो। नेपाल सरकारले भन्यो प्रधानमन्त्री केपी शर्मा ओलीको 2073 फागुन 7 गते जो दिल्लीमा कार्यक्रम थियो, नेपाल सरकारको त्यहाँ औपचारिक कार्यक्रम हो दूतावासमा, त्यो कार्यक्रम अभद्र कार्यक्रमै हुँदैन, त्यहाँ एक एक मिनटको कार्यक्रम सेड्युल बन्छ। त्यही कार्यक्रमलाई लिएर ज्ञानबहादुर शाहीले के भन्नुभएको थियो भने त्यहाँ प्रधानमन्त्री अस्तव्यस्त भएको, प्रधानमन्त्रीलाई जो पाए त्यसले भेट्ने भएको, रोल क्रम नभए हुनाले म एउटा विद्यार्थीको नाताले त्यहाँ थिएँ र त्यो कार्यक्रम व्यवस्थापन गरेँ मैले भनेर जो ज्ञानबहादुर शाहीजीले भन्नुभएको थियो, त्यसकै आधारमा दिल्लीको नेपाल दूतावासमा रको एजेन्ट बाहेक अरूले कार्यक्रम व्यवस्थापन गर्नै असम्भव हुन्छ। एक त नेपालको प्रधानमन्त्री त्यति लावारिसै हुँदै हुँदैन जस्तो होस्, चाहे सक्षम होस् चाहे असक्षम होस् होइन। यस अर्थमा हामीले रको हैसियतमा काम गऱ्यो भन्ने हाम्रो आरोप थियो उहाँमाथि। अब यो कुराले गर्दा ज्ञानबहादुर शाहीजीको अभियानहरू जो गलत छ यसलाई मोडिफाई गर्नुहोस् र हामीले के भनेको थियौँ भने तपाईँले पछिल्लो चरण मैले ज्ञानबहादुर शाहीजीहरूलाई भनेको सुझाव दिएको सुझाव के थियो भने तपाईँहरू चाँडै सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने त्यहाँबाट निक्लिँदै उनीहरूका विरुद्ध पहिला चितवनमा जो घटना घट्यो उनीहरूका विरुद्ध तपाईँले किटानी जाहेर हाल्नुहोस्, तपाईँले न्याय पाउने हो भने। र अर्को त्यहाँ हेर्नुहोस् त्यही टिमकै अब त्यो कति आधिकारिक हो कति अधिक आधिकारिक होइन मलाई थाहा छैन, त्यहाँ के भनिएको छ, पूर्व जनमुक्ति सेनाको मेरो साथी हो, मसँगै भात खाएको, मैले चिन्छु भन्नुभएको छ। जो हो त्यहाँ चिन्ने मान्छे, देख्ने मान्छे, सँगै भात खाएको मान्छे किटानी जाहेर नहाल्ने।
लेनिन विष्टले भन्नुभएको छ।
उहाँहरू कसको लहलयमा लागेर प्रधानमन्त्री केपी ओली अनि प्रचण्ड रेणुको विरुद्ध चाहिँ किटानी जाहेर हाल्न जानुभएको छ भनेको त प्रश्न छ नि। त्यो कार्यक्रम भनेको
होइन, अहिले पछिल्लो समय यो तिहार अगाडि भएको आक्रमण प्रयासबारे पनि उहाँले सामाजिक सञ्जालमा टिप्पणी गर्दै लेख्नु भएको छ, प्रचण्ड र रेणु दाहालका मान्छे हुन् भनेर।
त्यसकारण त मान्छे त अब हामी सबै अब नेपालभित्रकै हौँ। मैले कहाँ कोट गर्न खोजेँ भने नेपालका लागि नेपाली अभियानभित्रैबाट हामीले भनेको ज्ञानबहादुर शाहीलाई मारेर लास घुमाउन चाहने शक्ति त्यहाँभित्र छ होइन त। ज्ञानबहादुर शाहीजीलाई तपाईँको मिडिया मार्फतमा आह्वान गर्छ, आउनुहोस् ज्ञानबहादुर शाहीजी, बहस गरौँ, स्वच्छ बहस। तपाईँले पूर्व गल्तीहरू स्वीकार्नु भएको खण्डमा जानी अन्जानी अभियान राष्ट्रवादी काम गर्दाखेरि हुन्छ, युवा हो, जोस आयो होला होइन, रको हामीले आरोप लगाएको छौँ, त्यहाँ गलत भएछ भने म माफी माग्छु। तपाईँलाई अर्को आरोप लगाएको छौँ हामीले, सुर्खेतमा नि भएको यही हो, तपाईँहरू अहिले बुझ्नु भएको जस्तो लाग्छ मलाई। सुर्खेत घटना पनि प्रायोजित घटना हो त्यो होइन, हामीले भनेको त्यही हो
नेपालको लागि नेपाली अभियानका अभियन्ताले नै घटना
अभियानका। किन ज्ञानबहादुर शाहीलाई प्रयोग गरेर चाहिँ नेपालमा द्वन्द्व उठाउने जो त्यहाँ पात्रहरू थिए उनीहरूको योजनै त्यही हो। अहिले मैले भने नेपालमा चाहिँ द्वन्द्व बढ्दैछ, त्यो द्वन्द्वको केन्द्र माध्यम कसलाई बनाउनलाई ज्ञानबहादुर शाहीलाई बनाएको। अहिले उहाँले बुझ्नु भयो जस्तो लाग्छ मलाई। ज्ञानबहादुर शाहीले यदि अन्तरात्मा नढाँटिकन भन्नुहुन्छ भने वीर हस्पिटलको बिमारी हुँदै उहाँले भन्नुभएको छ, म गइनँ, हाम्रा साथीहरू त्यहाँ पुगेका छन्, ज्ञानबहादुर शाहीजीसँग कुराकानी भएको छ, उहाँले के भन्नुभएको छ, शेखरजङ राय माझीहरूमाथि म मुद्दा हाल्छु भनेर ज्ञानबहादुरजीले भन्नुभएको छ।
चितवन घटनापछि
चितवन घटनापछि जो उहाँ ट्रमा सेन्टरमा उपचार गर्नुहुन्थ्यो, अनि मैले के अनुमान लगाएँ भने ज्ञानबहादुरजीले बल्ल बुझ्नु भएछ है, त्यहाँभित्रै खतरा छ, हामीले त पहिला सुझाव दिया हो, यद्यपि उहाँ चाहिँ रको एजेन्ट होइन, हामीले आएर हामी त राजनीतिक मान्छे हो, त्यो प्रमाणित होइन भने उहाँले दिल्लीमा मैले जानी अनजानी जे गरेँ त्यो मेरो गल्ती रहेछ, भ्रम भएछ भन्दै अब सिद्धिया त्यो कुरो। अब ज्ञानबहादुर शाहीले जो कुरा बुझ्नु भएको छ, अहिले हिजोसम्मको मैले मिडियामा हेर्दाखेरि हाम्रो विनयजङ बस्नेतजीले पनि भन्नुभएको रहेछ यो अभियान छोड्नुपर्छ भन्नुभएको रहेछ। यो त मैले पहिल्यै उहाँहरूलाई भनिदिया हो, यो अभियान गलत लाइनमा छ, यसरी उहाँहरूले अभियान चलाउनु हुँदैन थियो। यद्यपि ज्ञानबहादुर शाही नेपाली जनताको मनमा नाम सुनिसकेको मान्छे, मनमा बसिसकेको मान्छे हुनुहुन्छ। मैले योभन्दा पहिला सुझाव दिएको पनि यही हो है, तपाईँलाई फेरि पनि स्मरण गराएँ मैले, त्यो टिमबाट निक्लेर अहिलेकै कार्यक्रमलाई निरन्तरता दिनुहोस्, तर नेपालको लागि नेपाली अभियानबाट छुट्टै आएर तपाईँहरू बस चलाउनुहोस्, एउटा इन्ट्रेक्सन प्रोग्राम राख्नुहोस्। जो ज्ञानबहादुर शाहीको पछाडि अहिले स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू त परिचालित होइन, भ्रष्टाचारको विरोधै गर्ने मान्छे हो, यो सरकारले गरेका नकारात्मक कामको विरोधै गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर भेला गर्नुहोस्, त्यो भेलाले निर्णय गर्नुहोस् होइन। र मेरो अर्को अनुमान कहाँ छ भने ज्ञानबहादुर शाहीजी दसैँपछि जो गुमनाम जस्तो हुनुहुन्छ, मैले विनयजङजीको अन्तर्वार्ता सुन्दाखेरि उहाँ कतै भूमिका जस्तै हुनुहुन्छ, असुरक्षाको कारणले घर पनि घेरियो भन्ने कुरा जो सुनिया चाहिँ होला, किनभने म पनि एउटा राजनीतिक पार्टीको अभियानकर्मी पहिला भएको हैसियतले अहिले म फरक पार्टी, हाम्रो आफ्नै पार्टी, त्यहाँ गलत भयो भनेर हामीले छुट्टै एउटा घर निर्माणको क्रममा छौँ। आफ्ना विरोधीका विरुद्ध अनेकन यस्ता जो ज्ञानबहादुर शाहीमाथि आक्रमण यस्ता कार्यक्रमहरू बन्छन्, योभन्दा हार्ड बन्छ।
प्रयत्नहरू भइरहन्छ।
स्वयंमै हो, हामीले पेस्तोल अगाडि राखेर हेर्नुहोस्, पेस्तोल अगाडि राखेर मान्छेलाई यति टर्चर दिन्थ्यौँ हामीले, ह्यारेसमेन्ट गराउँथ्यौँ। यहीँ महाराजगञ्ज क्षेत्र नम्बर 5 को म कार्यकर्ता हुँदाखेरि मेरो नेतृत्वमा त्यतिसम्म हुन्छ। अब ज्ञानबहादुर शाहीजीको घर घेर्ने, रेकी गर्ने, उहाँमाथि चाहिँ एट्याक गर्न खोज्ने नहुने त भयो, उहाँलाई पटक पटक आक्रमण भएको कारण यही हो कि उहाँको कार्यक्रमको शैली त्यस्तो छ। त्यो शैली कसले बनाइदियो? यो ज्ञानबहादुरजीले हाम्रो चाहिँ अब विनयजङजी त्यहाँको सल्लाहकार हुनुहुन्छ भने उहाँहरूलाई सुझाव दिने कि नदिने होइन। त्यसकारण हामीले भनेको ज्ञानबहादुरजी असुरक्षित हुनुहुन्छ भने कार्यक्रम फेर्नुहोस्, हामी ज्ञानबहादुरजीसँग भेट भयो भने सल्लाह दिन्छौँ, हामी त राजनीतिक अभियानकर्मी हो। त्यसकारण अब यो घटना भनेको चाहिँ नेपालमा यस्ता तत्त्वहरू अहिले मर्ता क्या नै कर्ता भने जस्तो प्रचण्डहरू यहाँ नेपालमा गलत राजनीतिक अभ्यास गरेर आउनेहरू, अपराधीहरूको जो सत्ता छ त्यो अपराधीको सत्ता त भत्किनेवाला छ। अब भत्किने क्रममा त उनीहरूको त सबै खाइपाई आएको सिद्धिनेवाला छ। अनि त्यसपछि त उनीहरू मर्ता क्या नै कर्ता भने जस्तो ज्ञानबहादुर शाहीजीले त्यस्तो खालको चाहिँ अलिक अराजक किसिमको कार्यक्रमहरू गरिदिएपछि त अनि उहाँमाथि एट्याक हुँदैन त, यो स्वाभाविक छ। हामीले पहिला भनेको पनि यही हो। त्यसकारण अब मेरो उहाँलाई शुभकामना छ।
अब कसरी अगाडि बढ्नुपर्छ ज्ञानेन्द्र शाही यो अभियानमा लागिरहँदा, विभिन्न पटक पटक समयमा चाहिँ आक्रमण प्रयास भइरहँदा, भ्रष्टाचार विरुद्धको अभियान उहाँले जुन किसिमले खरो रूपले आवाज उठाइरहँदा अबको दिनमा उहाँ कसरी बढ्नु चाहिँ यो मुलुकको लागि हितमा हुन्छ?
अब यदि है यो अब हाइपोथेटिकल कुरा गरौँ है, यदि उहाँ हामीसँग हुनुहुन्थ्यो, मसँग हुनुहुन्थ्यो भने म उहाँलाई के भन्थेँ भने जो अहिले उहाँले भ्रष्टाचार विरुद्धको कार्यक्रम गरिरहनु भएको छ, उहाँको इच्छा बमोजिम यो कार्यक्रमलाई कन्टिन्यू दिन चाहनुहुन्छ भने दिनुहोस्, त्यो तपाईँको कुरा भयो। मेरो पहिलो सुझाव अहिले पनि भने तपाईँका पछि लागेका स्वतन्त्र व्यक्तिहरू जो छन्, स्वतन्त्र व्यक्तिहरूको एउटा भेला गर्नुहोस् होइन। पहिला सुरु त नेपालको लागि नेपाली अभियानबाट उहाँ छुट्टिनु पऱ्यो, किन त्यसलाई राजनीतिक आरोप पनि छ एउटा, राज संस्थावादी के वादी भन्ने छिन्। यद्यपि राज संस्थावादी नै अब आखिर पूर्व राजा ज्ञानेन्द्रलाई राज संस्था चाहिँदैन रहेछ, उनकै छोरालाई चाहिँदैन, बाहिर आइसक्यो, प्रश्न थाहा छ भने यो जबरजस्त द्वन्द्व उद्योगीहरूले चलाएको अभियान हो राज संस्थावादीहरू। ज्ञानबहादुर शाहीजी त्यहाँबाट निक्लेर एउटा राष्ट्रिय भेला गर्नुहोस्, के अरे अब आफ्नो राष्ट्रिय भेला नभए पनि अब तपाईँको शुभचिन्तक जति छन् भेला गर्नुहोस्। त्यो भेला गरिसकेपछि यही कार्यक्रमलाई कन्टिन्युटी दिने हो भने दिनुहोस्। र मेरो सुझाव चाहिँ कहाँ हुन्छ भने जस्तो हाम्रो पार्टी नेपालले अगाडि सारेको मुद्दा यो हाम्रो पार्टीको मुद्दा होइन, यो नेपाल राष्ट्रले मुक्ति पाउने मुद्दा हो। उहाँहरूले भनेको र हामीले भनेको करिब करिब भनाइमा एउटै छ। मैले ज्ञानबहादुर शिलाजीलाई के भन्नुहुन्छ भने उहाँले एउटा भन्नुहुन्छ संविधानको गलत प्रयोग भन्नुहुन्छ उहाँले पनि होइन, यो संविधानको यद्यपि उहाँ गणतन्त्रवादी नै भन्नुभएको छ, यसमा हाम्रो नि आपत्ति छैन। उहाँ राजसंस्थावादी भए पनि हाम्रो आपत्ति होइन। यद्यपि राजसंस्थावादी नै यहाँ नभए हुनाले राजसंस्थावादी जो हो उनीहरू चाहिँ डुप्लिकेट भएको हुनाले कुरा यो आएको। जस्तो हामीले भन्यौँ के भने शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ, वास्तविक नेपाली र गैर नेपाली छुट्टिनुपर्छ र वास्तविक नेपालीले चाहिँ नेपालको राज्य व्यवस्थाको खाका कोर्नुपर्छ भनेका छन्। ज्ञानबहादुर शाहीजीले यो मुद्दा उहाँले लिएर गए पनि हुन्छ होइन। एउटा नागरिकता छानबिन आयोग गठन गरौँ भनेको अर्थ के हुन्छ भने यहाँ राजेन्द्र महतोको विरुद्ध उहाँले मुद्दा हाले हुन्छ। उहाँ नेपाली हो कि होइन? जो राजेन्द्र महतोले तराईमा नेपालीहरूलाई यति आतङ्कित बनाउनु भएको छ,
तपाईँहरूले चाहिँ किन हाल्नु भएन अहिलेसम्म?
हामी त हो, हामीले त ज्ञानबहादुर शाही जस्तो यदि उहाँ अपवाद बाहेक है रको एजेन्ट होइन, उहाँले खण्डी के अरे प्रष्टीकरण दिनुभयो भने पूर्णबहादुर खड्काद्वारा परिचालित होइन भने ज्ञानबहादुर शाही जस्तो कार्यकर्ता हामीले भेटिरहेको छैन, हामी त्यो अभ्यासमै छौँ। पूर्णबहादुर खड्का पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसको, एउटा यो गर्न सक्नुहुन्छ। अर्को हाम्रो सुझाव उहाँलाई कहाँ हो भने नेपालको संविधान विपरीत 3 नम्बर प्रदेश प्रमुख अनुराधा कोइराला अङ्गीकृत नागरिकताधारी हो। यहाँ संविधान विपरीत 3 नम्बर प्रदेश प्रमुख उहाँ हुनुहुन्छ। यहाँ के अर्थ हो भने संविधान विपरीत नेपालको अब राज्य व्यवस्थाको प्रमुख है, 3 नम्बर प्रदेशको त प्रमुख हो नि उहाँ, यो संविधान विपरीत कार्य यसका विरुद्ध उहाँले छानबिन गरेर मुद्दा लिएर जानुहोस्। ज्ञानबहादुरजीलाई मेरो सुझाव। अर्को सुझाव के हो भने उहाँले भन्नुहुन्छ 80 लाख नेपालीलाई नेपालमा रोजगार सिर्जना होस् त्यसको लागि लडाइँ लडेको भन्नुहुन्छ होइन। हामी के भन्छौँ भने उहाँलाई त्यो मात्र होइन, उहाँलाई कार्यक्रम दिनुहोस्। 80 लाख युवाहरूलाई हामी कार्यक्रम, जो हामीले भनेको होइन, यो राष्ट्रको कार्यक्रम हो। 80 लाख युवालाई नेपालमा राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रम छ होइन। मैले तपाईँकै टेलिभिजनमा तपाईँसँगै भनेको छु, यो खरबौँ रुपियाँ पैसा हुन्छ, 150 अरबभन्दा बढी पैसा हामीसँग छ भनेको छौँ। यो भनेको के हो? विदेशमा भएका युवाहरूसँग, उहाँ त अब सिए पनि पढ्दै गरेको भन्ने कुरा छ होइन, विदेशमा भएका युवाहरूसँग 1-1 लाख रुपियाँ कलेक्सन गर्ने गरी एउटा कुन मोडल हुन्छ, त्यो मोडलमा नेपालमा उत्पादनमूलक उद्योग कल कारखाना खोल्नको लागि अभिप्रेरित गर्नु, यो कार्यक्रम हुनसक्छ होइन। अथवा विदेशबाट फर्केका नेपालमा जो जो छन् उनीहरूलाई सङ्गठित गर्दै 100, 200, 500, 1000 लाखौँको सङ्ख्यामा पुर्याएर सामूहिक रूपमा उद्योगहरू खोल्नको लागि कार्यक्रम दिनुहोस् भन्छु म। यसले विदेशबाट आएका युवाहरूलाई यसले उद्योगी बनाउँछ, त्यसको लिडिङ गर्नुहोस् भन्छु म ज्ञानेन्द्रजीलाई। त्यो नेपालमा अनि भोट अधिकार दिने मात्रै होइन, 80 लाख युवालाई उहाँले भन्नुहुन्छ हामीले भोट अधिकार दिने हो भन्नु, भोट अधिकार दिएर पार्टी खोइ त कि ज्ञानबहादुर शाहीजी राजनीतिक पार्टी खोल्नुहोस् होइन, जो अहिलेका पार्टीहरूले गरेनन् म गर्छु भन्नुहोस्, तपाईँले राजनीतिक मत पाउनुहुन्छ होइन भने यो कार्यक्रम गर्नुहोस्। अर्को कार्यक्रम के हुन्छ त भन्दा जो गैर राजनीतिक मान्छेहरू जो अहिले नेपालमा चाहिँ गलत कानुनहरू बनिरहेछ नि होइन, विवादास्पद विधेयकहरू बनिरहेछ नि, यो गैर राजनीतिक मान्छेहरूलाई चुनावमा उठ्नुबाट रोक्नको लागि अभियान चलाउनुहोस्, सामाजिक अभियान। जस्तो राजनीतिक कर्मभन्दा बाहिरका जो व्यापारी व्यवसायी, यहाँ कोही हार्डवेयर कर्मीहरू होइन, यहाँ रामचन्द्र पौडेल जस्तो राजनीतिक मान्छेलाई हराउने को हो तनहुँमा? एउटा हार्डवेयर व्यापारी हो, म नाम लिन्न, मेरो उहाँ चिनजानका साथी हुनुहुन्छ, दाई हुनुहुन्छ उमेरले। उहाँले कानुन कस्तो बनाउनुहुन्छ? केपी ओलीले जे भने त्यही मान्ने कानुन बनाउनुहुन्छ। गैर राजनीतिक मान्छेलाई राजनीतिक अभियानमा संसदमा चुन्नको लागि रोक्ने अभियान चलाउनुहोस्। तपाईँ नेपाली जनतालाई चेतना त्यो दिनुहोस् जहाँ गैर राजनीतिक मान्छे। जस्तो अर्को चाहिँ विनोद चौधरीजी जो संसदमा उठ्नु भएको छ, उहाँको भनेको के हो, नेपालमा ब्ल्याक मनीलाई परिचालन गर्ने गरी उहाँहरूको स्वार्थमा, विदेशीको स्वार्थमा नेपालको सत्ता क्याप्चर हुने गरी कानुन बनाउनुहुन्छ उहाँहरूले। जस्तो गुठी विधेयक गलत किन आयो? उहाँहरूलाई कानुन कसले सिकायो? आइएनजिओ एनजिओले सिकायो होइन, तालिम दियो। अनि नेपालको आन्तरिक यहाँ समावेशी समानुपातिको नाममा, प्रत्यक्ष निर्वाचितको नाममा गैर राजनीतिक मान्छेलाई राजनीतिक कर्मी बनाइएको छ, त्यो रोक्नुहोस्। यो रोक्यो भने के हुन्छ? नेपालमा चाहिँ बल्ल स्वतःस्फूर्त रूपमा राजनीतिक नेतृत्वहरू, राष्ट्रवादी नेतृत्वहरू चाहिँ विकास हुन्छन्। र ज्ञानबहादुर शाहीजीलाई चाहिँ यो कुरा गर्छु भन्नुहोस्। यो कुरा गर्नलाई त फेरि तपाईँले भने जस्तो चाहिँ उहाँ भन्नुहुन्छ एनसेलको कर, एनसेलको करमा मेरो लागि तपाईँ पछि नपर्नुहोस्, तपाईँलाई थाहा छैन यो भित्र कुरा। सरकारले गल्ती गरेको छ, राज्य नै गलत पैसाको पछि लागेको छ, ब्ल्याक मनीबाट राज्य चलेको छ भने तपाईँ एनसेललाई चाहिँ 84 अरब र के करोड त के अरब के कति कति अरब भन्नुहुन्छ, त्यो तिराएर अर्थ छैन। त्यो पुरा गर्नको लागि कानुन चेन्ज गर्नुपर्छ। कानुन चेन्ज गर्नको लागि त राजनीतिक नेतृत्व बन्नु पर्यो। राजनीतिक बन्नको लागि चाहिँ ज्ञानबहादुर शाहीजी के आफैले एउटा पार्टी खोल्नुहोस्। अहिले तपाईँले अभियान मार्फत यो सरकारले पुरा नगरेको काम हामीलाई चुनावमा जिताउनुहोस्, हामी सरकारमा पुगेपछि यो काम गर्छौँ भन्नुहोस् होइन। हामीले त भन्यौँ यो भ्रष्टाचार जो सार्वजनिक पदमा रहेका मान्छेहरूले गर्ने भ्रष्टाचार भनेको अख्तियारले तुरन्त कारवाही गर्न सक्छ।
अब अख्तियार प्रमुख राजनीतिक नियुक्ति हुन्छ भनेपछि अब भ्रष्टाचारको विरोध गर्नुको के अर्थ हुन्छ? त्यस कारण उहाँले पहिला एकछिन उहाँ म यसलाई क्लियर गरौँ है। ज्ञानबहादुर शाहीजीले जबसम्म अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्छ भनेर कार्यक्रम नचलाएसम्म यो समस्याको समाधान हुँदैन। न्याय पाउने कुरा गर्नुहुन्छ उहाँ। न्याय पाउनलाई न्यायपालिका प्रमुख खुला प्रतिस्पर्धाद्वारा चाहिँ नियुक्त गर्ने व्यवस्था नभएसम्म मुक्ति हुँदैन भनेर अभियान चलाउनुपर्छ, होइन? अर्को महालेखा परीक्षण नियन्त्रण कार्यालयको पनि त्यही हो। त्यसकारण ज्ञानबहादुर शाहीजीलाई मेरो सुझाव छ, यो टाइपको तपाईँ कार्यक्रम चलाउनुहोस् र तपाईँले जो व्यक्तिलाई आक्षेप लाउने अलिक कटाक्ष तरिकाले पछिल्लो चरण लेखेर भाषण गर्ने भन्नुहुन्छ, त्यो टाइपको तपाईँलाई मलाई लाग्छ तपाईँ आफैले बोलेको होइन, तपाईँलाई कसले गाइडलाइन गरिरहेछ, त्यो भाषा अलिकति सुधार्नुहोस्। र राजनीति यो अभियान गर्दा तपाईँलाई पुगेन भने राजनीतिक रूपमा रूपान्तरित हुनुहोस्। म त भन्छु उहाँसँग कार्यगत एकता गर्न तयार छौँ। शर्त दुईटा छ, एउटा पूर्णबहादुर खड्काद्वारा म परिचालित होइन, तपाईँहरूलाई गलत लागेछ भनिदिनु होला। अर्को दिल्लीमा रद्वारा प्रायोजित जस्तो देखिएछ त्यहाँ मैले व्यवस्थापन गर्दाखेरि त्यो होइन भन्नुहोस्, होइन? यो दुईटा उहाँले चाहिँ सुधार्नु भएर आफ्नो पहिला गल्ती भएका कमी कमजोरीलाई स्वीकार्नु भएर साँच्चै राष्ट्रै बदल्नको लागि गलत सत्ताका विरुद्ध, यो गलत अभ्यासका विरुद्ध, गलत राजनीतिक विरुद्ध अथवा समग्रतामा विकृत राजनीतिक व्यवस्थाका विरुद्ध आउने हो भने उहाँहरूसँग कार्यगत एकता गर्न तयार छन्। त्यो क्रममा ज्ञानबहादुर शाहीले, हामी त राजनीतिक पार्टी हो नि, हाम्रो अनेक संरचना छ, होइन? मैले हाम्रो पार्टीको विषयमा आन्तरिक संरचना धेरै भन्न चाहिनँ। यसरी अगाडि बढ्दाखेरि कार्यगत एकता गरेर हामीले भनेका जसरी अगाडि बढ्दा अथवा उहाँका थप जेन्युन खालका प्योर राष्ट्रवादी कार्यक्रम अगाडि बढ्दा हेरौँ चितवन घटना कसरी घट्दो रहेछ। चितवन घटना घट्ने भने हामी त्यहाँ धुलो बनाउँछौँ, हतियार हामी पनि चल्छन्, तिनीहरूका भन्दा कैयौँ शक्ति हाम्रा छन्, तर वास्तविक राष्ट्रवादी कार्यक्रम हुनु पर्यो। ज्ञानबहादुर शाहीजीलाई चाहिँ
ज्ञानेन्द्र शाहीलाई नेपालको लागि नेपाली अभियान छोडेर हाम्रो पार्टी नेपालमा आउनको लागि तपाईँले आग्रह गर्नु,
हाम्रो पार्टी नेपालमा आउनु परेन, अभियान त्यो टाइपले चलाइदिनुहोस् या त आफै रूपान्तरण पार्टीमा रूपान्तरण हुनुहोस्, होइन? नेपालको लागि नेपाली अभियान नछोडिकन तपाईँलाई धर छैन, किन त्यहाँका पात्रहरू दुईजना खतरनाक पात्र छोड्ने भनेको त्यो छोड्ने हो। र अर्को तपाईँले एउटा भेला गर्नुहोस्, तपाईँलाई निस्वार्थ रूपले सहयोग गर्ने। हामीले देख्छौँ सामाजिक सञ्जालमा विदेशबाट र नेपालीहरूले जो सहयोग गर्न खोजिरहेका छन् त्यो स्वतन्त्र व्यक्तिहरूको एउटा भेला गर्नुहोस् कि आफ्नो छुट्टै टिम बनाउनुहोस्, होइन भने अब नेपालको लागि नेपाली अभियान छोड्नै पर्यो, आफ्नो टिम बनाउनु पर्यो र त्यो टिमसँग चाहिँ हामी कार्यगत एकता, जस्तो भ्रष्टाचारको विषयमा उहाँले बोल्नुहुन्छ, होइन, अरू राजनीतिक विषयमा हामी बोल्छौँ, होइन, उहाँको सुरक्षाको कुरा त हामीलाई पनि थाहा छ नि, हामीले पहिले भन्यौँ, हामीलाई थाहा थियो नि त कुरा, त्यो कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ राजनीतिक तौरले निर्णय नगरिकन हुँदैन। अब फेरि पनि जबरजस्ती यसरी जान चाहनुहुन्छ भने उहाँले जानी जानी चाहिँ उहाँको लास देख्न जो चाहनेहरूलाई उहाँले फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने त हाम्रो भन्नु केही छैन। विनयजीले सुझाव दिनु, अब म त उहाँहरूले मलाई कसरी लिनुहुन्छ, म त निकै टाढाको मान्छे, राजनीतिक मान्छे हो, यद्यपि राष्ट्रको चिन्ता गर्ने मान्छे हो। अब हामी त हाम्रो पार्टी नेपालको अभियानकर्मी त्यो अनुसार छौँ, हामी आफ्नो स्ट्राटेजीमा छौँ, हाम्रो स्ट्राटेजी अब हामीले खुला गरेका छौँ। हामी चैत्रसम्म चाहिँ महाधिवेशन गरेर हाम्रो पार्टी फङ्सन पुरा ओपन गर्छौँ। अहिलेसम्म हामी भूमिगत भएको कारणले ज्ञानबहादुर शाहीजीलाई सुझाव मेरो यो हो। र अब नेपाल राष्ट्र जो गम्भीर दुर्घटनामा फस्दैछ, विदेशीको योजनामा जसरी चल्दै आयो,
यसलाई बचाउने हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिम विकल्प भनेको के हो?
अब अन्तिम विकल्प भनेको अघि मैले भनेको दुईटा कुरा यी पार्टीबाट सम्भवतः पर्दैनन्। केपी ओलीले सहजतापूर्वक राष्ट्रिय सहमति गरेर सत्ता छोड्दैनन्, भयो भने मध्यावधिमा जान्छन्, यो दुइटै भएन भने द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वलाई रोक्ने गरी के, तपाईँको प्रश्न यहाँ होला। मैले फेरि पनि दोहोऱ्याएँ, हामीले के भनेका छौँ भने नेपालको मूल राजनीतिक समस्या भनेको राष्ट्रिय नीति भएन, जो 2007 सालपछि पटक पटक यो कुरामा बहस किन उठ्दैन, बहस किन उठ्दैन, होइन?
बारम्बार भन्दै आउनु भएको
हामीले चाहिँ यो एउटा बहस उठाउनको लागि प्लेटफर्म तयार गर्दैछौँ, त्यो तयार गर्दैछौँ छुट्टै। हामीले केही अभ्यास गर्दाखेरि राजनीतिक पार्टीले गरेको कार्यक्रममा हामी कसरी आउने भन्नुभएको छ बुद्धिजीवीहरूले, उहाँहरूको नाम अहिले म लिन्न। हामीले भनेको के हो भने 2007 साल पछाडिदेखि नेपालको दीर्घकालीन मार्गचित्रसहितको एउटा राष्ट्रिय नीति भएन। त्यो राष्ट्रिय नीति नभइसकेपछि संविधान गलत बन्यो, समस्या यहाँ हो। अहिले पछिल्लो चरण चीन र भारत एक भएर नेपालको अमेरिकी सत्तालाई परास्त गर्नको लागि जो अभ्यास खेल्दैछन्, नेपालले पनि त्यसलाई चिर्नको लागि के गर्नु पर्यो भने जसरी चीन र भारतले 100 वर्षको स्ट्राटेजी तयार गरेका छन्, 100 वर्षको मार्गचित्र अस्ति भर्खर चाहिँ प्रस्तुत गरेका छन्, नेपालले पनि राष्ट्रिय नीति बनाऊँ। त्यो राष्ट्रिय नीति बनाउनको लागि नेपालको चाहिँ सम्पूर्ण पूर्व राजा ज्ञानेन्द्र सहित है, राज संस्था ल्याउनलाई होइन, उनी नेपालको नागरिक भएको हैसियतले पूर्व राजा ज्ञानेन्द्र सहित सम्पूर्ण राष्ट्रवादी बुद्धिजीवीहरूको एउटा परिषद बनोस्।
त्यसले चाहिँ के गरोस्, एउटा थिङ्क ट्याङ्कको रूपमा काम गरोस्। त्यसले नेपालको चित्र बनाउँछ, विकासको चित्र बनाउँछ। यो अहिलेको सत्ताले भनेको जस्तो चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको खाका त्यसले कोर्छ। त्यो खाका पुरा गर्नको लागि अनि संविधान संशोधन गर्नु पर्यो त्यो अनुरूप, र त्यो संविधान संशोधनलाई पुरा गर्नको लागि राजनीतिक नेतृत्व चाहिँ जन्मिनुपर्छ भन्ने कुरा हो। यो निकासको बाटो हो। यो निकासको बाटोमा अगाडि बढ्नुको विकल्पहरू छैन। यसको लागि चाहिँ हामीले भन्छौँ सडक सङ्घर्ष। हामी पर्सिकै दिनबाट चाहिँ कोण सभा मार्फत यही कुरा लिएर जाँदैछौँ जनतामा। तपाईँहरू सङ्गठित किन हुनुहोस् भन्दा सरकारलाई दबाब दिनुहोस् पहिलो, होइन? राष्ट्रिय नीति बन्नुपर्छ भन्नुहोस्। राष्ट्रिय नीति बनाउनको लागि नेपालमा विवादमा नपरेकाहरू, म फेरि पनि नाम लिएँ उहाँहरूको, राष्ट्रिय नीति बनाउनको लागि प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, राजनीतिज्ञ राधाकृष्ण मैनाली, सुन्दरमणि दीक्षित, भीमार्जुन आचार्य जस्ता मान्छेहरू थुप्रैहरू छन्। उहाँहरू सम्मिलित एउटा परिषद बनोस्, त्यो परिषद थिङ्क ट्याङ्क बनोस्। यो बनाउनलाई जनताले चाहिँ दबाब दिउँ, होइन, दबाब दिउँ। त्यो दबाबको लागि हामी तपाईँहरूको घर आँगनमा आउँदैछौँ। हाम्रो राजनीतिक अभियान त्यो हुनेछ। राजनीतिक पार्टी भनेर अरूलाई जस्तो हामीलाई तुलना नगरिदिनुहोस्। यो हाम्रो पार्टी नेपाल हो, हाम्रो पार्टी नै नेपाल हो। हामी त्यो तरिकाले आउँदैछौँ। विशुद्ध नेपालबाट चाहिँ अगाडि बढ्न खोजेका हामीहरू छौँ। तपाईँहरूले हामीलाई गाली गर्नुभयो भने फेरि पनि अहिलेका पार्टीहरूलाई साथ दिनुहुनेछ। विशुद्ध राष्ट्रवादी पार्टी भनेर हामीले राजनीतिक मुद्दा सहितको उदाएका छौँ। यो नै अबको चाहिँ निकासको बाटो हुनेछ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।